2083 साल भदौ 10 गते त्रिशुली नदीमा आएको बाढीको कारणले गर्दाखेरि पृथ्वी राजमार्गको विभिन्न ठाउँमा डेब्रिज, विशेष गरी हिलो, अत्यन्त तरल अवस्थामा रहेको हिलो जम्मा हुन गई सवारी साधन करिब 3 दिनसम्म अवरुद्ध हुन गयो। यस 3 दिनसम्म यातायात साधन अवरुद्ध हुन जाँदाखेरि विभिन्न ठाउँमा यात्रुहरू अल्पत्र पर्नुभएको थियो, सवारी साधन अल्पत्र परेका थिए। यसरी अल्पत्र परेका सवारी साधनलाई आज 3 दिनको प्रयासपछि हामी खुलाई आफ्नो गन्तव्यमा पठाउन सफल भएका छौँ। यसरी यातायात सुचारू गर्नको लागि निर्माण व्यवसायीबाट पर्याप्त मात्रामा इक्विपमेन्टहरू, आफ्नो जनशक्तिहरू, रिसोर्सहरू परिचालन भयो। सँगसँगै सडक विभागको माथिल्लो तहबाट हामीलाई निर्देशन प्राप्त भयो, त्यो मन्त्रालयबाट पनि सोही अनुसार मार्गनिर्देशनहरू प्राप्त भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आशा गरे भन्दा चाँडै नै यातायात सञ्चालन गर्न सफल भएका छौँ। तथापि कुनै कुनै ठाउँमा एकतर्फी रूपमा मात्र यातायात साधन सञ्चालन गर्ने अवस्था छ, विशेष गरी धादिङको बैरेनीमा र ठाउँ ठाउँमा अझै पनि हिलो रहेको कारणले गर्दाखेरि म चाहिँ यहाँहरू मार्फत नै सम्पूर्ण सडक प्रयोगकर्तालाई एउटा के सन्देश दिन चाहन्छु भने अझै सडक आवागमन अत्यन्त सहज भइसकेको छैन। अझै केही दिन लाग्नेछ हामीलाई पूर्ण रूपमा सुरक्षित तरिकाले यातायात सुचारू गर्नको लागि। यो अवस्थामा यहाँहरूले लेन अनुशासन उत्तिकै पालना गर्नुपर्ने कुरामा उत्तिकै सजग हुनुपर्नेछ भने सवारी साधन चलाउँदाखेरि सजग भएर सुरक्षित भएर चलाइदिनु होला। विशेष गरी दुई पाङ्ग्रे सवारी चालकहरूमा चाहिँ मेरो अनुरोध, ठाउँ ठाउँमा हिलो जम्मा भएको छ, चिप्लो छ, रातिको समयमा कमभन्दा कम यात्रा गरिदिनु होला। दिउँसो पनि सवारी साधन चलाउँदाखेरि आफ्नो गति सीमित राख्नुहोला र अत्यन्त होसियारीपूर्वक चलाइदिनु होला। अन्त्यमा यो सवारी साधन सुचारू गरी सडक यातायातलाई फेरि स्थापना गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने निर्माण कम्पनी, परामर्शदाता, विभाग तथा मन्त्रालयको उच्च नेतृत्वमा पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।